जो पनि सोसल काम गर्छ, भोलिको दिनमा पोलिटिक्स जोइन गर्छ। तर मोहन शर्माको हामीले त्यो खाले कुनै पनि कार्य क्रियाकलापहरू देख्नु पाएको छैन। अचानक 24मा बीजेपीसँग, राजु विष्टसँग पछि पछि हिँड्यो, अचानक अहिले इलेक्सनमा उठिराखेको छ। हजुर।
अब त्यसको कारण पनि छ धेरै कुराहरू है। अब एउटा कारण त हाम्रो जुन चाहिँ अपेक्षा थियो युवाहरूको, त्यो फुलफिल भएको छैन। अब म एभ्री इयर कमसेकम 5देखि 10,000 युवाहरूसँग जोडिन्छु, अफिसमा आउनुहुन्छ इन्टरभ्यू दिन। उहाँको चाहना के छ कि ओभरसिज रिक्रुटमेन्टै होस्, तर एउटा इथिकल वेमा होस्, सेफेस्ट होस्, पैसा नलागिकन जाओस्। अब त्यो चिज चाहिँ मैले पोलिटिक्समा नआइकन नगर्न सक्दो रहेछु। एज अ प्राइभेट कम्पनी मैले पठाउन सक्छु हजारौँ मान्छे सालोमा, तर त्यसलाई इथिकल बनाउनु, फ्री अफ चार्ज बनाउनु चाहिँ मैले निकै कोसिस गरेँ। दो अहिले भर्खर ओमानको एउटा बेच गयो, फ्री अफ चार्जमा गयो।
एमएलएले कसरी गर्नु सक्छ त त्यो फ्री अफ चार्ज?
एमएलएको लेटर पेड र एमएलएको चेयरमा यति पावर छ, त्यो इजिली गर्न सक्छ कुनै पनि गभर्मेन्टसँग टाइअप गरेर।
के छ जस्तो कि कसरी?
बाहिर देशको G2G जुन चाहिँ प्रोसेस छ, अहिले रिसेन्टली मलाई रसियाको जुन चाहिँ डेलिगेसनमा म पनि सेलेक्ट भएको मान्छे, रसियामा आउनुहोस् तपाईँहरू, फ्री G2G काम गरौँ भनेर इन्भिटेसन आएको। मेरो भिजा लाग्नुमा अलिकति लेट भएर म जानु पाइनँ, नभए आज एटलिस्ट 20,000देखि 30,000 रोजगारको अवसर लिएर आउँथेँ। अब एउटा कुरा म क्लियरिटी दिन चाहन्छु, लोकल रोजगार र बाहिरको इम्प्लोइमेन्टमा के डिफ्रेन्स छ? लोकलमा सिस्टम रेडी छैन कि अहिले इन्स्टेन्ट पाओस्। अब त्यो इन्स्टेन्ट जब रेडी छैन, जबसम्म रेडी हुन्छ हाम्रो युवाहरू चाहिँ के घरमै बस्नु? आइडियली एभ्री इयर त उनीहरूको लागि लस हो, एभ्री मन्थ उनीहरूको, एभ्री डे उनीहरूको लागि लस हो नि त। सो त्यो टेम्पोररी सल्युसन हो ओभरसिजको लागि, तर त्यसमा पनि त्यसलाई इथिकली बनाउने, फ्री अफ चार्ज बनाउने, पैसा नलाग्ने, सेफेस्ट इन्भाइरोमेन्टमा पठाउने, त्यो पनि एउटा अर्कै प्रणाली हो।
होइन, ठिकै छ मोहनज्यू, तपाईँले एउटा प्रब्लम भइरहेको छ होइन, गाउँघरमा प्रब्लम छ बेरोजगारीको, त्यो प्रब्लमको काहीँ न काहीँ तपाईँले सोल्युसनको लागि चाहिँ तपाईँले बाहिर केटाहरूलाई पठाउँदैछ। तर काहीँ न काहीँ यस्तो लाग्छ कि यसले गर्दा तपाईँले काहीँ न काहीँ गाउँघरहरू वञ्चित पनि गरिराखेको छ, युवावर्गहरू बाहिर पठाइराखेको, तिनीहरूले अप्सन पाइरहेको छ नि त, होइन र?
अब मैले नपठाए।
अनि तपाईँले अगर यो मुहिम निकाल्दैछ भनेपछि एमएलए भयो भने पनि तपाईँ बाहिरै पठाउनुको लागि नै त्यो गर्नुभएको हो।
नो, त्यही चाहिँ त्यसको लागि त एमएलए हुनु पर्यो।
अनि तपाईँले भर्खर भन्नुभयो नि त कि म अझै बाहिर फ्री अफ कस्ट बाहिर पठाउँछु भन्नुहुँदैछ नि त।
होइन, फ्रीमा बनाउनुको लागि चाहिँ होइन, जो बाहिर जान चाहनुहुन्छ, जबसम्म यो इकोसिस्टम क्रिएट हुँदैन लोकल इम्प्लोइमेन्टको लागि, तबसम्म टेम्पोररी सल्युसन भन्दैछु मैले। टेम्पोररी सल्युसन भनेको 1-2 वर्ष बाहिर जाने, सिक्ने, बुझ्ने, आउने, अनि आफ्नै ठाउँमा केही गरी खाने।
कसरी गर्छ? तपाईँ एउटा आफ्नो भिजन देखाउनुहोस्।
एउटा इक्जाम्पलमा हजुर,
तपाईँ आफ्नो एमएलए भोलिको दिनमा जनताले तपाईँलाई एमएलए होइन भोट गरेर एमएलए भएर तपाईँ होइन लु ठुलो ठुलो पार्टीलाई छोडेर तपाईँलाई भोट दिएर एमएलए भएर कसरी चाहिँ तपाईँले यहाँ बस्नेहरूलाई चाहिँ होइन रोजगार दिनुहुन्छ, के कस्तो खाले तपाईँको पोलिसी छ भन्नुहोस्।
ओके, गुड क्वेसन। त्यो चाहिँ बल्ल हामी now are talking है। अब पहिला चिज त लोकल इम्प्लोइमेन्ट जेनेरेसन गर्नको लागि इन्डस्ट्री आउनु पर्यो, या एक्जिस्टिङ इन्डस्ट्रीमा त्यसमा हामीले क्रिएसन गर्न सक्नु पर्यो कि कसरी त्यसलाई सानो रोजगार।
के छ एक्जिस्टिङ तपाईँलाई थाहा छ खरसाङमा के छ?
जस्तो अब म भन्छु, अब मेरो एउटा भिजन छ, पहिला भिजनको कुरा गरौँ।
खरसाङमा
पहिला एउटा भिजिट खरसाङ भन्ने एउटा भिजन छ। भिजिट खरसाङलाई ग्लोबली र नेसनली मार्केट गर्ने, ताकि नेसनल लेभलको जुन चाहिँ मान्छेहरू छ, जुन चाहिँ टुरिस्टहरू आउनुहुन्छ, टुरिस्ट सँगसँगै आफ्नो पैसा लिएर आउनुहुन्छ, सो उहाँहरू होमस्टेमा बस्नुहुन्छ, उहाँहरूको लागि ट्राभल चाहिन्छ, गाडी घोडा चाहियो होइन, उहाँहरू बस्ने ठाउँ चाहियो, उहाँहरूको लागि गाइड चाहियो। त्यो एउटा इकोसिस्टम क्रिएट गर्ने भिजिट खरसाङको माध्यमले।
त्यो त अलरेडी छ।
छैन, त्यसलाई मार्केट गर्ने, त्यसलाई मार्केट गर्ने जुन चाहिँ प्रकारले हामीले गर्ने, त्यसलाई ग्लोबल लेभलमा लिएर जाने, नेसनल लेभलमा लिएर जाने, भिजिट खरसाङ भन्ने एउटा पोर्टल बनाउने, सबै मान्छेले त्यहाँनिर होमस्टेहरू, जस्तै यो सिस्टमेटिक सेन्ट्रलाइज छैन सिस्टम, सबैले अब जस्तो होमस्टेको मालिकहरूले
होइन, अहिले होमस्टे ल ठिकै छ, ल नेक्स्ट। हजुर त्यसको लागि त एमएलए हुनु जरुरत छैन नि त, त्यो त तपाईँले यतिकै पनि गर्नु सक्नुहुन्छ नि त।
छैन, जरुरी छ नि। एउटा एमएलए पोर्टलबाट जब भिजिट खरसाङ भन्ने पोर्टल मार्केट हुन्छ, एक्ज्याक्टली जब हुन्छ एमएलए को आफ्नो, जस्तो एमएलएले आफै आफ्नो ठाउँको लागि मार्केट गर्दाखेरि चाहिँ एउटा पदमा भएको मान्छेले गर्दाखेरि चाहिँ त्यसले भ्यालु पाउँछ।
कसरी जरुरी छ त्यसको लागि? एमएलए पोर्टलबाट हजुर
जस्तो प्राइभेट कम्पनी र गभर्मेन्ट कम्पनीमा के डिफ्रेन्स हुन्छ?
ओके,
गभर्मेन्ट कम्पनीले गर्दाखेरि मान्छेले विश्वास गर्छ यो गभर्मेन्टको चिज हो या कुनै सांसद छ त्यसमा या कुनै
गभर्मेन्टलाई आजकल मान्छेले विश्वास गर्दैन त्यति धेरै हो।
गभर्मेन्ट स्किममा विश्वास गर्छ।
ल ठिकै छ, अर्को भिजन,
अब तपाईँले क्वेसन पुरा एन्सर गर्न दिनुहोस् या त तपाईँले क्वेसन मात्रै सोध्नुहोस्।
भिजन अर्को होइन, भिजन होइन, एउटा भिजन तपाईँले भन्नुभयो।
एउटा भिजिट खरसाङ भयो, त्यसमा के आयो, मान्छे बढे, लोकल हजुर मार्केटिङ त धेरै मान्छे आयो, जति टुरिस्ट बढ्छ उति लोकल इम्प्लोइमेन्ट बढ्छ होइन, जति टुरिस्ट आयो उति रोज यहाँनिर इन्कम बढ्यो, एक नम्बर कुरा।
ल भिजिट खरसाङ एउटा भिजन भयो। तपाईँले भन्नु ल ठिकै छ, टेक्निकली सोसियली मार्केटिङ गर्ने हो, त्यही त हो होइन। यसमा मार्केटिङको काम आयो, मार्केटिङलाई तपाईँले बुस्ट गर्ने हो, त्यही हो। हजुर
दुई नम्बर कुरा, हामीले जुन चाहिँ चिया बगान छ, चिया बगानको अहिले सेलिङ प्रोसेस के छ, अक्सनमा हुन्डाहुन्डी सेल हुन्छ, त्यसले गर्दाखेरि फ्याक्ट्रीलाई धेरै प्रफिट भएको छैन। सो हामीले के गर्दछौँ भन्दाखेरि चाहिँ त्यसलाई इ कमर्सको माध्यमले डाइरेक्ट सेलिङ गर्ने,